दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने पूर्व राष्ट्रपतिका छोराछोरीहरू यति बेला समानुपातिक सूचीमा परेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन समानुपातिक सूची पठाएको थियो निर्वाचन आयोगमा, त्यहाँ पनि विवादित रहन सकेको छैन। जसले देश चिनेको छैन, जसले देशको बारेमा बुझेकै छैन, जसले देशलाई योगदान पुर्याएको छैन, ती व्यक्तिहरू समानुपातिक लिस्टमा परेको समाचारहरू बाहिर आइरहेका छन्। देशलाई बुझ्नुपर्छ, देश विकास गर्नु छ भने देशलाई बुझ्नुपर्छ, देशको नेतृत्वलाई अलिकति देशलाई राम्रोसँग निहालेको हुनुपर्छ भन्ने जताततै चर्चा हुन थालेको छ। पूर्व राष्ट्रपति भइसकेका छन् तर उनीहरूकै छोराछोरी समानुपातिक लिस्टमा परेका छन्। कस्तो अचम्म लाग्दो कुरा भने अर्को विषयवस्तु नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा के भन्नुभयो भने म पूर्णबहादुरलाई समर्थन गर्छु, पूर्णबहादुरलाई सभापति बनाउनका निम्ति पूर्ण रूपमा मेरो समर्थन रहनेछ, अरू कसैलाई रहने छैन भनेर उहाँको अभिव्यक्ति पनि उहाँले दिइराख्नु भएको छ। देश गम्भीर सङ्कटमा छ, यो गम्भीर सङ्कटलाई पार लगाउनका निम्ति सबैले सोच्नुपर्ने, तर सबैले नसोचेर आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोजेको जताततैबाट देख्न सकिन्छ भने राजा ज्ञानेन्द्र शाहको कुराकानी हामीले जोड्नै पर्छ। यदि राजा ज्ञानेन्द्र शाहको कुराकानी हामीले जोडेनौँ भने हाम्रो यो संवादले अर्थपूर्ण राख्दैन, किनकि राजा ज्ञानेन्द्र शाह अहिले झापामा आनन्दले बसिराख्नु भएको छ। उहाँ यो देशको परिस्थितिलाई नजिकबाट हेरिराख्नु भएको छ, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि बुझिराख्नु भएको छ। देशको यो अवस्था देख्दाखेरि उहाँलाई पक्कै पनि हाँसो उठिरहेको होला अथवा के भइरहेको होला भन्ने चिन्ता पनि भइरहेको छ होला। हामी यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
मैले भनिहालेँ, यति बेला सबैले समानुपातिक लिस्टमा आफ्ना पार्टीले आफ्ना व्यक्तिहरूलाई पठाउने क्रम जारी छ, पठाइसक्नु भएको छ। त्यो बन्द सूचीमा चाहिँ केही यस्ता विवादास्पद व्यक्तिहरू पनि परेका छन् भने त्योभन्दा महत्त्वपूर्ण कुरा पूर्व राष्ट्रपतिका छोराछोरीहरू परेका छन्, तिनटै राष्ट्रपतिका छोराछोरी परेका छन् जसले समानुपातिकमा परिरहेका छन् भने यिनीहरूले न देश बुझेका छन्, देशको बारेमा योगदानै दिएका छन्।
हजुर
यिनीहरूलाई चाहिँ कुन आधारले देशले स्वीकार गर्नुपर्ने, यिनीहरूलाई कसरी माथि पुर्याउनु पर्ने, यिनीहरूकै कारणले गर्दा आज देश यस्तो अवस्थामा आयो भनेर चाहिँ आम नागरिकहरूले वितृष्णा पोखिरहेका छन्। उनकै छोराछोरी सत्तामा पुग्नुपर्ने हो त?
निरजजी, तपाईँले सुरुमै उठान गर्नुभएको विषयको बारेमा हिजोदेखि नै व्यापक चर्चा, टीका टिप्पणीहरू, आलोचना भइरहेको छ।
हो,
हेर्नुहोस्, हिजो र आजमा के फरक?
ओहो हो,
आज हामी युवाहरूको नेतृत्व, हैन, देशमा अब युवाले नै शासन गर्नुपर्छ। अहिले जुन अगाडि बढेका अनुहारहरू छन् नि, यिनीहरू राम्रा छन्, यिनीहरूलाई नै विश्वास गर्नुपर्छ भनेर एउटा बाक्लो तपाईँको के अरे व्यक्तिहरूको चाहना छ, भनौँ न चाहना छ।
चाहना छ, चाहना छ।
तर ठ्याक्कै पहिलो ढुङ्गामै गाँस भन्या जस्तो है, हेर्नुहोस् त त्यहाँ छनौट भएका व्यक्तिहरू
अपराधी धरोटी बुझाएर चाहिँ बसेका व्यक्तिहरू, पूर्व राष्ट्रपति व्यक्तिहरू, ओहो ओहो,
हो, केही राम्रा पनि छन्, केही राम्रा पनि छन्। हेर्नुहोस्, हाम्रो समाजको बारेमा केही पनि नबुझेका, हिजोका दिनमा लगानी पनि केही पनि नगरेका, हैन, केही पनि नपुर्याएका व्यक्ति, उद्योगपतिहरू, हेर्नुहोस् त, म त नामै चाहिँ नि सुनेको थिएन, त्यो त उनीहरूको व्यक्तिगत चाहिँ नि व्यापारबाट अपार आर्जन गरेका व्यक्तिहरू पनि अहिले समानुपातिकको सूचीमा।
नगरेका, समाजलाई योगदान केही पनि नपुर्याएका,
हिजो त पुरानाहरू त ले गरे गरे, हिजोको जुन बन्द सूचीमा पनि गरेकै छन्, तर नयाँबाट हामीले त यो आशा गरेको होइन।
गरे गरे गरेकै छन्।
हेर्नुहोस् निरजजी, तपाईँलाई म भनौँ, जब यो समानुपातिक चाहिँ नि यो मनोनयन गर्दाखेरि, होइन, मनोनयन गर्दाखेरि के अरे संविधानले परिकल्पना गरे अनुसार भएन है, होइन भनेर एकचोटि रिट पनि परेको थियो, सायद यहाँलाई पनि सम्झना होला।
अह अह
त्यो बेलामा तपाईँको समानुपातिक समावेशी के अरे मनोनयन गर्दाखेरि व्यवहारिकतालाई पनि के अरे महत्त्वपूर्ण दिनुपर्छ है, महत्त्वपूर्ण दिनुपर्छ भनेर सर्वोच्च अदालतको बेन्चले चाहिँ नि बोलेको विषय हो।
ओहो,
हेर्नुहोस् है, केही समय अगाडि सर्वोच्चकै बेन्चले पनि यो बारेमा बोलिसकेका छ। हिजोका त सुध्रिएनन्, सुध्रेनन्, रिपिट गरे अहिले पनि। नयाँबाट हामीले यो अपेक्षा चाहिँ नि गरेको होइन। हेर्नुहोस् है, सबै परिवारवाद है, नेपोटिजम, के फरक भयो त? तपाईँ जेनजी भाइहरूले नेपोटिजम, नेपो किड्स भनेर आन्दोलन गरे, त्यो कुन धरातलमा टेकेर चाहिँ नि गर्नुभयो उहाँहरूले?
आन्दोलन गर्नुभयो,
अहिले त त्यही छ त सबै, हो कि होइन? जेनजीको भाइहरू पनि त त्यो अहिलेको नयाँहरूमा हुनुहुन्छ, उहाँहरूको निर्णायक रोल छ। घरमा गई गई चाहिँ नि बोकी बोकी चाहिँ नि नेताहरूलाई ल्याएर बन्द कोठामा तपाईँहरूले एकीकरण गर्नुभयो।
गर्नुभएको छ।
यो कुरामा किन ध्यान दिनु भएन? नेपो किड्स र यहाँ चाहिँ नि तपाईँहरूले त्यसको विरोधमा आवाज उठाउन पर्दैन भने सबै मौन छन्। हेर्नुहोस्, कोही बोल्या छ?
एउटा कुरा नि, सबैजना चुप छन्, सबैजनालाई पैसा कमाउनु परेको छ, सबैजनाले चाहिँ स्वार्थ पूर्ति गर्नु परेको छ, देशको चिन्ता कसैलाई पनि छैन, देशको चिन्ता चाहिँ बहाना मात्रै रहेछ। त्यो देशको चिन्ता देखाएर आफू मोटाउने देखियो यहाँ चाहिँ। हेर्नुहोस् त, देशको बारेमा कसैलाई चिन्तै देखिएन।
त्यही हो। तपाईँ जब डिस्कोर्समा हिजोका दिनमा आन्दोलनको जसरी पृष्ठभूमि तयार भयो नि, पहिलो त्यो बेलामा आन्दोलनको चाहिँ नि पृष्ठभूमि तयार गर्दाखेरि पहिलो कुरा चाहिँ सार्वजनिक के भएको थियो? नेपो किड्स थियो, हो कि होइन?
ओ ओ ओ
हो, त्यसकै विरोधबाट चाहिँ नि यो आन्दोलन सुरु भएर यो अवस्था आएको हो नि। खोइ त केही परिवर्तन देख्नुभयो? उहाँहरूकै बेबीहरू छन् त सबै, छोरा छोरी बुवा। अझ निरगजी हेर्दै जानु होला, यो त ताजा हो, सबैले सबैलाई चिन्न सकेका छैन।
छैन।
कसको के नाता हो, सालीको हो, भेनाको हो, होइन, काकाको हो, काकीको हो, माइजूको हो, यी सबै आमाजूको हो, जेठाजुको हो, यी सबै आउँछ।
हो,
हेर्नुहोस्, खुल्छ।
एउटा कुरा हजुरले भनिदिनु पर्यो, हजुरले धेरै कुरा भोग्नु भएको छ, देख्नु भएको छ, सबै कुराहरू देख्नुभयो।
हजुर
पूर्व राष्ट्रपतिका छोराछोरी आम निर्वाचन जितेर आउनुपर्ने, उहाँहरू समानुपातिक लिस्टमा पर्नुभयो। न यिनीहरूको then छ देशलाई दिनुपर्ने, यिनीहरू आफूले चाहिँ देशलाई then दिएका छैनन्, देश निर्माण गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण भूमिका खेल्नुपर्थ्यो, त्यतातिर दिन सकेका छैनन्।
हजुर हजुर,
अहिलेकै राष्ट्रपतिका छोराछोरीका कुराकानी गर्ने हो भने लन्डनमा घर छन् भनेर चाहिँ भन्ने गरेका छन्, केही प्रमाणहरू बाहिर पनि आएका छन्। यिनीहरूले आफ्ना छोराछोरी बाहिर राखेका छन्, नेपालमा राजनीति गर्न आउँछन्, पैसा आम नागरिकको रगत पसिना चुस्न आइरहेका छन्। तर राजा ज्ञानेन्द्र शाह शान्त रूपमा बसिराख्नु भएको छ, उता झापामा बसिराख्नु भएको छ, देश दौडा गरिराख्नु भएको छ, मठ मन्दिरमा जानुहुन्छ, सबैसँग देशलाई शान्ति पाओस् भनेर उहाँले आफ्नो चाहना व्यक्त गरिराख्नु भएको छ।
हो।
राजाका छोराछोरी र यी नेताका छोराछोरीमा के फरक देख्नुभयो?
हेर्नुहोस्, आदिवासी जनजाति सीमान्तकृत वर्गको लागि संविधानले परिकल्पना गरे हो।
ओ समावेशी, ओ ओ
यो समावेशी समानुपातिक हो, यही वर्ग लक्षित हो नि त।
ओ
संविधानमा तपाईँहरूले नै लेख्नु भएको छ,
लेख्नु भएको थियो आदिवासी जनजाति भनेर चाहिँ।
हो, हामीले पढेका छौँ त्यो।
ओ
के तपाईँहरूलाई अलिकति पनि पीडा बोध भएन? बन्द कोठामा आफ्नो आफ्नो चाहिँ नि सबै नाता गोताहरूको नाम चाहिँ नि त्यहाँ अङ्कन गर्दा लेख्दा तपाईँहरूलाई अलिकति पनि पीडा बोध भएन? त्यो संविधानमा तपाईँहरूले नै हस्ताक्षर गरेको होइन हिजोको दिनमा? तपाईँहरूलाई त लाज लाग्नुपर्ने हो। इभेन म त अहिले केही समयदेखि त हामी त युवाको पक्षमा छौँ। अहिले जुन एकीकरण भएको छ नि, तपाईँहरूको ब्याकग्राउन्ड जे जस्तो होला, एकचोटि हामीले पनि तपाईँहरूलाई परीक्षणको रूपमा हेर्न चाहिँ चाहेका छौँ, होइन?
होला चाहेका छौँ। ओ
तपाईँहरूको विरुद्ध जस्ता आरोप जेसुकै होस्, होइन, अब त्यो त अदालतले निर्णय गर्ला, मान्नै पर्छ सबैले, तर त्यो अवस्था नआउँदासम्म हामीले पनि एकपटक तपाईँहरूलाई हेर्न चाहेका छौँ।
समयले जाला,
यही हो, पहिलो गाँसमै चाहिँ नि ढुङ्गा हालिदिनु भयो, ढुङ्गा टोक्नु पर्यो हामीले। तपाईँले राजाको कुरा गर्नुभयो, पूर्व राजाको कुरो, मलाई लाग्छ अब अरूले राजाको विरोधीहरूले मेरो यो भनाइमा चाहिँ टीका टिप्पणी खुलेरै गर्छन्, त्यसमा मेरो कुनै चाहिँ नि के अरे ऊ छैन, आपत्ति छैन, गर्नुहोस्, तपाईँहरूको अधिकार हो।
गर्लान् गर्लान्, आपत्ति रहेन।
तर पनि हिजो राजतन्त्र भएको बेला राजा का केही नजिकका त्यो बेला पनि थियो, दलाल आसेपासे बिचौलिया थिए, तर एक द्वारबाट मात्रै परिचालित हुन्थे तिनीहरू। अहिले कति द्वार छ हेर्नुहोस्, होइन? त्यो बेलामा के अरे राजाको पालामा जति अहिले भएको छ नि, जति अहिले चाहिँ तपाईँको विकृतिहरू देखिन्छ नि, अनेक खालका चाहिँ नि देखिन्छ नि, त्यस्तो त राजाको पालामा त थिएन।
भ्रष्टाचार भएको छ,
हेर्नुहोस्, थियो एक दुई, त्यो मैले भने तपाईँलाई केही सीमा केही चाहिँ नि व्यक्तिहरू थिए, तिनीहरूले राज्य सञ्चालनमा उनीहरूकै चाहिँ नि एकदम हालीमुहाली हुन्थ्यो, थियो।
केही साना कुराहरू थिए,
तर यो लेभलको चाहिँ नि थिएन।
यो स्थितिको थिएन,
राजाहरूको पनि प्रत्यक्ष संलग्नता एकजना अहिले त बित्नु हो होइन, के अरे त्यो बेलाको अधिराज कुमार होइन, ज्ञानेन्द्र के अरे पूर्व राजाको भाइ होइन, उहाँको बारेमा ठिक टिका टिप्पणी हुन्थ्यो होइन। त्यो बेलामा आफ्नै परिवारको हेर्नुहोस् है, आफ्नो सिब्लिङ ब्रदरलाई त्यो उपाधिबाट चाहिँ नि वीरेन्द्र सरकारले, स्वर्गीय वीरेन्द्र सरकारले फ्याँक्या होइन।
हटाएका थिए।
हो, तपाईँ अहिलेका नयाँलाई पनि म अझ जोड दिन्छु, नयाँलाई हेर्नुहोस्, त्यहाँ हिजो राजपरिवार राजाले आफ्नै भाइलाई रगतको नाता सिब्लिङलाई चाहिँ नि उसले चाहिँ नि धेरै बदनाम भएपछि होइन, राज संस्थाकै बदनाम हुने अवस्था आएपछि होइन, देशलाई जनतामा पनि राज संस्थाको छविमाथि प्रश्न चिन्ह उठ्न थालेपछि आफ्नै सहोदर दाइले भाइलाई उपाधि खोसेर चाहिँ नि सदस्यताबाटै चाहिँ नि सामाजिक पारिवारिक बहिष्कार गरेको हो होइन।
खोसेको, हटाएको।
त्यो त इतिहासमा छ नि, अङ्कित छ नि। त्यो तपाईँले यति छोटो अवधिमै बिर्सिनुभयो। त्यो सम्झना लायक घटना थियो।
यिनीहरूको कुकर्मको कारणले गर्दा देशमा ठुलो विद्रोह देख्नुहुन्छ कि हुन्न?
हेर्नुहोस्,
अब फेरि
मैले देख्छु विद्रोह भन्ने कुरो तपाईँको यो केही के अरे कालखण्डमा यस्ता विद्रोह आन्दोलनहरू भएका छन्, तर अब त छिटै चाहिँ हुने होइन भन्ने सम्भावना पो म त देख्न थालेँ। हेर्नुहोस्, फेरि उही हिजो जे थियो त्यही चाहिँ अहिले तपाईँहरूले रिपिट गरेर हिँड्नुहुन्छ भने तपाईँहरूबाट के परिवर्तन होला भन्ने आश गर्ने
रातो रगत सेलाउन नपाउँदै फेरि आन्दोलन देख्नुहुन्छ तपाईँले?
दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, भयो भने हुनसक्छ।
देशमा ठुलो आन्दोलन देख्नुहुन्छ?
यस्तै तपाईँले हिजोकै कुरालाई निरन्तरता दिँदै जानुभयो भने निर्वाचन आउन त बाँकी नै छ, होला नहोला समयमा त्यो हेर्न बाँकी छ।
बाँकी छ,
राजनीतिक दलहरू अहिले अलिकति सकारात्मक भएको हुँदा सङ्केत राम्रो देखिया हो होइन, तर के हो अझै अब सर्वोच्चको चाहिँ आदेश आउन बाँकी छ होइन। तपाईँहरूले यही नै गर्नुहुन्छ भने, यही नै गर्नै थियो भने तपाईँहरू नयाँ भएको त कुनै चाहिँ अर्थमा चाहिँ नि देखिएन। हेर्नुहोस्, हो बन्द सूचीमा आफ्ना व्यक्ति परेका छन्, मर्यादा क्रममा तलमाथि पनि भएका छन्, त्यो चाहिँ नि सच्याउने समय छ, हामी सच्याउँछु भन्नुभएको छ। तर तपाईँहरूको बन्द कोठामा तपाईँहरूले पोख्नु भएको नियत त चाहिँ नि राम्रो देखिएन नि।
देखिएन, देखिएन।
बन्द कोठाभित्रको तपाईँको नियत त चाहिँ नि राम्रो देखिएन। हिजोले जे गरे तपाईँहरूले पनि त्यही गर्नुभयो। अब सच्चिनु पर्छ के, तपाईँ सुरुवातमै तपाईँहरूले यो के अरे के भन्छ नि त्यसलाई कास्टिङ नै राम्रो दिनु भएन। हेर्नुहोस्, अनि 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 2-2.5 घन्टाको चाहिँ नि चलचित्र कहाँबाट राम्रो होला?
एउटा कुरा, कुलमान रबिन बालेन त मिल्नुभयो, उहाँहरू देशमा आम नागरिकहरू उत्साहित रूपमा हेरिरहेका छन्, तर यो उत्साहमा निराशाजनक टिप्पणीहरू हुन थालिसकेका छन्।
हजुर हजुर
भन्न खोजेको उहाँहरूले यस्ता किसिमका पात्रहरूलाई समानुपातिक सूचीमा राख्नु भएको छ, आपराधिक पृष्ठभूमिका व्यक्तिहरूदेखि लिएर जो देश बुझेका छैनन्, आफ्नो कला क्षेत्रमा मात्र लागिरहेका छन्।
हजुर,
देश विकास गर्नु, राजनीति गर्नु भनेको त देश बुझेको मान्छे चाहिएला नि, के के हो
हो, एकदम तपाईँले सही कुरा गर्नुभयो। जस्तो कलाकार आउन हुन्न भन्ने होइन, आउनुपर्छ होइन, नायकहरू आउनुहुन्न भनेको होइनन्, तर विगतमा नेपालको इतिहासमा होइन, नेपालको राजनीतिक इतिहास पनि जोडौँ न, इतिहासमा योगदान गरेका व्यक्ति आज पनि त छन् त, सिनियरहरू हुनुहुन्छ नि उहाँ, कलाकारहरू आज पनि छन्।
भनेका होइन, होइन जोडौँ न,
अहिलेको जुन मनोनयन छ नि, यिनीहरूभन्दा प्रशस्त then हिजो दिएका कलाकार छन्, जसले देश बुझेको छ, राजनीति राम्रोसँग बुझेको छ होइन।
जसले देश बुझेको छ,
कुनै एउटा विषयको बारेमा तपाईँले टिप्पणी गर्न दिनुभयो भने सर्वत्र के अरे मान्य हुने खालका उहाँहरूले चाहिँ एउटा विषयवस्तुमाथि व्याख्या विश्लेषण गर्न सक्ने क्षमता भएका व्यक्ति हुनुहुन्छ त, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ होइन, सबै क्षेत्रमा हुनुहुन्छ। त्यस्ता योगदान दिएको व्यक्तिहरूलाई चाहिँ अगाडि सारेको भए अझ राम्रो चाहिँ हुन्थ्यो। तपाईँहरूको दैलोमा सधैँ धाइरहने हो। जति पात्रहरू मैले देख्छु नि, केही पात्रहरू उहाँहरूको चाहिँ नि दरबारहरूमा उहाँहरूसँग प्रायः जसो भेटघाट गर्ने, हाँसखेल गर्ने, ठट्टा मस्करी गर्ने खालका छन् त्यहाँ अधिकांश।
अधिकांश चाहिँ
केही राम्रा छन् तर अधिकांश चाहिँ नि त्यस्ता खालका छन्। के त्यो त्यस्ता खालका प्रवृत्ति नै तपाईँको पार्टीको लागि चाहिँ अपरिहार्य आवश्यकता हो त?
जसले
अनि के फरक त तपाईँ र पुरानोमा के फरक? हेर्नुहोस्
राजनीति र कलाकारमा चाहिँ के देख्नुहुन्छ?
हजुर,
राजनीति र कला क्षेत्र भने चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो पृथक विधा हो होइन। हुन त कलाकारिताको क्षेत्रबाट राजनीतिमा प्रवेश गरेको पनि प्रशस्त एक्जाम्पलहरू छन् होइन। तपाईँले जुन क्षेत्र रोजेर आउनुभयो नि त्यही क्षेत्रमा तपाईँले योगदान दिनुहोस् न होइन।
होइन, मैले भन्नु खोजेँ मेरो प्रश्न चाहिँ के हो भने, म पत्रकार, मैले आम जनताका समस्या जस्ताको तस्तै आम नागरिकसँग राखिदिएँ भने मैले पत्रकारिता गरेको पनि धर्म निर्वाह होला।
हजुर हजुर
राजनीति गर्ने व्यक्तिहरूले देशको बारेमा भूगोल, इतिहास, भूराजनीतिदेखि लिएर सबै बुझेको व्यक्तिले राजनीति गर्यो भने देशले समृद्धि पाउला।
हो
हिजोसम्म एउटा म कलाकार थिएँ, हिजोसम्म म चटकेबाजी गरिरहेको थिएँ, हिजोसम्म म नाटक गरिरहेको थिएँ, आज एकाएक राजनीतिमा आएपछि देशको हालत के होला?
हो, होइन, मैले त्यही त तपाईँले ठिक प्रश्न गर्नुभयो। सबै क्षेत्रलाई समेट्न पर्छ, ठिक हो होइन, संविधानको मर्म पनि त्यही हो, तर योगदानले पनि त केही अर्थ राख्छ होला नि त।
राख्छ होला नि।
योगदान तपाईँ बाटोमा हिँडिरहेको व्यक्तिलाई टपक्क टिपेर ल्याउनुहुन्छ भने होइन, त्यसले त चाहिँ नि ठुलो प्रश्न चिन्ह खडा गर्छ हो। आफ्नो आफ्नो योगदान छ सबैको, कलाकारको छ, समाज के अरे अभियन्ताहरूको छ होइन, समाजको क्षेत्रमा काम गर्ने नायकको छ, नायिकाको छ, सबैको छ, योगदान छ। योगदान गरे बापत कदर नभएका होइन, सम्मान प्राप्त नगरेका धेरै पात्रहरू पनि छन् कि त्यस्ता पात्रहरूको चयनमा तपाईँहरूले किन कन्जुसाई देखाउनु भयो? खालि टिप्पणी यो मात्रै हो कि अब आफ्नो क्षेत्रमा काम गर्न दिनु, भक्कका युवाहरू हुनुहुन्छ होइन, पछि उहाँहरूको भविष्य छ, त्यसपछि राजनीतिमा प्रवेश गराउनु होला। अहिले सुरुवाती चरणमा त तपाईँहरूबाट राम्रो चाहिँ नि आउला भनेर अपेक्षा चाहिँ नि गरेको छ होइन। त्यो अर्थमा मात्रै तपाईँहरूले हिजो गरेको निर्णय ठिक हो त भन्ने चाहिँ नि एउटा जिज्ञासा हो। हेर्नुहोस्
जस्तै देश बनाउनका निम्ति भूगोल बुझेको हुनुपर्ला, समाज बुझेको हुनुपर्ला, समाजका समस्यालाई पनि चिनेको हुनुपर्ला, समाजको आवश्यकता के हो भन्ने कुरा पनि बुझेको हुनुपर्ला र 20 वर्षपछि मेरो देश यस्तो हुनुपर्छ भनेको पनि बुझेको हुनुपर्ला।
हजुर हजुर
राजनीति के भने त त्यो हो नि त खासमा चाहिँ देशको नेतृत्व लिनुपर्ने त खास त्यस्ता व्यक्तिले हो नि त
हो, अहिले अहिले हजुर हो,
लिनुपर्ने हो। जसले मठ मन्दिरको बारेमा बुझेको छैन, जसले हाम्रो देशको बारेमा बुझेको छैन, जसले देशलाई अहिले आम नागरिकहरू चिरा चिरा परेर गएको अवस्था छ, घरभित्रै दाजुभाइ नमिलेको अवस्था छ, यसलाई जोड्ने एउटा सूत्रधार चाहिन्छ होला। त्यो सूत्रधार यी राजनीतिक दलहरूमा जोड्न सक्ने क्षमता तपाईँले देख्नुहुन्छ?
अहिलेको जुन यो होइन त्यो
अहिलेका चटकेबाजीहरूको चाहिँ पुराना अथवा नयाँ सबैलाई भनौँ न यिनीहरूलाई चाहिँ।
होइन, अहिले अब पुरानाहरूले तपाईँले भन्नुभयो नि, पुरानाहरूले तपाईँले भने जस्तो भूमिका नगरिदिएको कारणले गर्दा नयाँ आउनु पर्या हो नि त।
ओ
अनि तपाईँहरूले पनि त्यही बाटो, पुरानोकै बाटो अनुसरण गर्नुहुन्छ भने फरक चाहिँ नि पन के त? नागरिकले चाहिँ नि जुन खोजेको हो त्यो तपाईँ दिन सक्नुहुन्न भने नयाँपन चाहिँ नि के हो त? त्यसको अर्थ चाहिँ नि कसैले पनि बुझ्दैन। हेर्नुहोस्, अनि समाजले चाहिँ नि तपाईँहरूलाई पनि हिजो जुन हेर्ने दृष्टिकोण छ नि त्यही दृष्टिकोणले नै तपाईँहरूलाई पनि चाहिँ हेर्छ। त्यसले गर्दा कुनै पनि क्षेत्रमा ठिक छ, राजनीति भनेको समाजसेवा हो, यो पनि समाजसेवा हो, तर यसको अर्थ त अहिले अब अर्कै भएको छ, यो त व्यापार भएको छ, समाजसेवा हो यो, तर चाहिँ नि अहिले यो व्यापार भएको छ, कमाउने माध्यम भएको छ होइन।
कमाउने धन्दा भयो।
अब ठिक छ, तपाईँहरूले ल्याउनु भएका पात्रहरूबाट राष्ट्रले केही पाउँछ भने त ठिकै हो, तर अझै चाहिँ नि तपाईँको योगदान गरेका होइन, देशलाई बुझेका, राजनीतिलाई बुझेका, कुनै विषयमाथि राम्रोसँग गम्भीर भएर चाहिँ नि बहस गर्न सक्ने पात्रहरू चाहिँ नि अरू पनि छन्। ती पात्रहरूलाई पनि तपाईँको अग्रसरता होइन, अग्राधिकार के अरे प्राथमिकतामा राख्नु पर्थ्यो। मेरो चाहिँ नि टिप्पणी त्यो मात्रै हो।
ओके,
हेर्नुहोस्
अब यही नजिक यही विषयमा चाहिँ यी नेताहरूभन्दा राजा ज्ञानेन्द्र शाहले देशको बारेमा धेरै बुझेका छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, अब तपाईँको ज्ञानेन्द्र शाहजी पूर्व राजा हो, 247 वर्षदेखि उहाँकै पुर्खाको यो निरन्तरता हो होइन।
Then
अब उहाँले पक्कै पनि अब दुई पटक, एउटा त अब बाल्यकालमा राजा हुनुभयो होइन, त्यसपछि परिस्थितिले होइन देशमा आइलागेको परिस्थिति चाहिँ नि बोक्नको लागि होइन उहाँ दोस्रो पटक फेरि राजा हुनुभयो होइन। त्यसले गर्दा राजतन्त्रको इतिहास बुझेको, आफै पनि दुई पटक चाहिँ नि राजा भएको व्यक्ति र विभिन्न चाहिँ नि तपाईँको राजपरिवारको के अधिराजकुमारको हैसियतमा रहेर पनि उहाँले देश विदेशका होइन थुप्रै चाहिँ नि घटना परिघटनासँग आत्मसात गर्नुभएको छ, साक्षात्कार गर्नुभएको छ। त्यसले गर्दा उहाँहरूभन्दा उहाँ त राज्य सञ्चालनको निर्णायक तहमै हुनुहुन्थ्यो नि हिजोको दिनमा त होइन। उहाँ चाहिँ नि नबुझेको चाहिँ नि कहाँ होला र उहाँलाई पनि त धेरै कुरा थाहा होला। अब अहिलेको दृश्य चाहिँ नि हेरेर उहाँहरू टुलु टुलु बसिराख्नु पर्ने अवस्था आएको छ हेर्नुहोस् होइन। अब एउटा बिस्तारै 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 चाहिँ नि अब यो मुलुकमा पनि राजतन्त्र चाहिँ नि चाहिन्छ भन्ने एउटा आवाज चाहिँ नि मुखरित भइरहेको बेला होइन, मुखरित चाहिँ नि भइरहेको बेलामा चाहिँ यस्ता तपाईहरुको गतिविधिले थप चाहिँ नि उहाँकै हकमा पनि टेवा चाहिँ नि पुर्याउँछ जस्तो मलाई लाग्छ।
पुगेको
हेर्नुहोस्,
पुग्ने अवस्था देखियो, पुग्ने अवस्था देखियो।
देख्छु मैले। हजुर,
सुदन गुरुङको भूमिकालाई लिएर कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, एउटा तपाईँले धेरै गम्भीर प्रश्न सोध्नुभयो। अहिले जसरी सुदन गुरुङजीहरूलाई आरोप लाग्छ नि विदेशबाट सञ्चालित भनेर होइन, थाहा छ हामी सबैलाई, कता कता उहाँहरूको गतिविधिले नै त्यस्तै पुष्टि गरिरहेको त होइन जस्तो मैले यो कुरा किन भने रविजीलाई सुरुवातमा जब एकीकरणको चाहिँ नि मुद्दा उठान भयो नि, सुरुमा एकीकरणको मुद्दा चाहिँ नि उठान हुने बित्तिकै एकाएक सुदन गुरुङको सक्रियता चाहिँ नि देखियो होइन। सुदन गुरुङले अब न्युजमा आएअनुसार ढोका नै बन्द गरेर तपाईँहरू एकीकरण नगरुन्जेल म तपाईँलाई बाहिर आउन दिन्न, तपाईँहरू एक नहुँदासम्म म ताला लाएर बस्छु होइन।
तालै लगाएका फोटो
त्यो आयो, हामीले पनि समाचारमा पढेकै हो, हेरेको। त्यसपछि उहाँहरूको एकीकरण भइसकेपछि कुलमानजीको अवस्था चाहिँ नि अन्यल भयो। उहाँले के गर्ने, 50% चाहिँ नि हिस्सा नभइकन उहाँको चाहिँ नि आत्मसम्मान सह अस्तित्व नहुने भयो भनेर हिजो कर्मचारी पृष्ठभूमिबाट आउनुभएको व्यक्तिले एक्कासी त्यो माग राख्नुभयो। केही समय अन्यल भयो। मैले तपाईँकै मिडियामा के भनेको थिएँ, उहाँ अहिले आजको मितिमा रविजी र बालेन शाहसँग नमिले तापनि उहाँ छिट्टो चाहिँ नि मिलन बिन्दुमा आउनुहुन्छ भनेर मैले भनेकै थिएँ। एक दुई दिन उहाँ नआएको जस्तो गर्नुभयो, नाटक देखाउनु भयो।
नाटक देखाउनु
अब सकस कति भइरहेको थियो होला उहाँलाई हामी बुझ्न सक्छौँ। एक्कासी एउटा पात्र चाहिँ नि फेरि उहाँको घरमा गए, त्यो पात्र फेरि सुदनजी नै थिए।
सुदन जी नै
उहाँलाई पनि त्यहाँ ढिप्पी कसेर मध्यरात भन्छन्, अब के हो थाहा छैन, उहाँलाई आफ्नै गाडीमा ल्याए र एकताको बिन्दुसम्म उहाँले पुर्याउनु भयो। अब यो यसमा अन्य जेनजी भाइहरूको कुनै मैले अग्रसरता देखिनँ प्रत्यक्ष रूपले। भित्री रूपले थियो भने I'm sorry, मलाई थाहा छैन है, तर बाहिरी रूपले हेर्दाखेरि प्रत्यक्ष रूपले उहाँ बाहेक अरूको संलग्नता देखिनँ।
देखिन।
एकातिर के भन्छ, यी सबै पात्रहरू जुन अगाडि अहिले आएका छन् नि होइन, अब रविजीको हकमा, बालेनको हकमा, सुदनजीको त सुरुदेखि नै आयो होइन। जसरी सबैले टिप्पणी गरिरहेको चाहिँ नि पृष्ठभूमिमा के होइन, यो चाहिँ नि बाहिरबाटै सञ्चालित हो उहाँहरू भन्ने यसरी चाहिँ नि टिप्पणी गरिरहेको बेलामा सुदनजी जसलाई कि चाहिँ नि त्यो 25 गतेबाट मात्र चाहिँ नि चिनिएका पात्र होइन, 25 गतेबाट मात्र चिनिएका चाहिँ नि पात्रको यो अग्रसरता जो चाहिँ जसलाई चाहिँ नि बाहिरबाट सञ्चालित हो भन्ने आरोप लागेको यो व्यक्तिले नै यो तीनटा पक्षलाई मध्यस्थता गराएको देख्दा होइन, देख्दाखेरि अहिले जुन बाहिर जसरी टिप्पणी आइरहेको छ त्यो टिप्पणीमा त्यो चाहिँ नि के अरे आलोचनामा दम चाहिँ नि हो कि जस्तो पनि लाग्छ कि। हामीले समाचार विश्लेषण गरेर भन्ने त हो नि होइन। त्यसले गर्दा एकल व्यक्तिको चाहिँ नि त्यो दौडधुप होइन, र त्यो उहाँले भन्ने बित्तिकै रवि र बालेनजीले बोलाउँदा नआउने पात्र होइन, सहमतिको बिन्दुमा नआउने पात्रलाई 81 हिजो मात्रै 24 गते के अरे 25 गतेदेखि चाहिँ नि चिनिएका व्यक्तिले जादुको छडी घुमाएर मिलाइदियो। हेर्नुहोस्, यो के हो त? यसको चाहिँ नि अन्तर्य के हो, गुह्य के हो, यो बुझ्न चाहिँ नि धेरै गाह्रो छ। हेर्नुहोस्, त्यसले गर्दा बाहिर सतहमा आएका चाहिँ नि टिप्पणीमाथि कतै दम छ जस्तो पनि लाग्ने अवस्था उहाँहरूको गतिविधिले चाहिँ नि देखाइदिएको छ। हेर्नुहोस्,
भनेपछि सुदन गुरुङको शङ्कास्पद भूमिका छ यहाँ चाहिँ
त्यस्तो देखियो। अब हेर्नुहोस्, जेसुकै होस् के जेसुकै होस्, हामीले त आफ्नो नेकेड आईले त देखेका छैनौँ, बाहिरबाट टिप्पणी आउँछ कोही व्यक्तिहरूबाट होइन, कोही व्यक्तिहरूको बारेमा जसरी चाहिँ नि बाह्य शक्तिबाट सञ्चालित छन् होइन, एउटा संस्थामा चाहिँ नि आबद्ध छन् भन्ने आउँछ नि, हामीले त्यो भनेको कुरा चाहिँ नि प्रमाणित गर्न यहाँ जरुरी छैन, जसले जे भन्ने पनि हुन्छ होइन। मैले त खालि समाचारमा आएको कुरालाई विश्लेषण गरेको मात्रै हो होइन। अब सुदनजीहरूको हकमा पनि जुन अग्रसरताले यो एकीकरण भयो भन्ने अर्थमा बुझिन्छ नि, हामीले सबैले बुझेका छौँ होइन। अब त्यसमा सत्यता कति छ हेर्नुहोस् निरगजी, थाहा छैन होइन, सत्यता के छ त्यसको बारेमा त मैले त चाहिँ बुझेको छैन। तर जेसुकै भए तापनि अहिले चाहिँ नि नयाँहरूको चाहिँ नि को पक्षमा जनमत चाहिँ नि बनिरहेछ होइन। एक कार्यकाल चाहिँ नि उहाँलाई पनि हेरौँ न भन्ने हिसाबले अब हामीले सबैले जे जस्तो विरोध भए तापनि, जे जस्तो आरोप लाए तापनि अब राष्ट्रिय राजनीतिको मूल धारमा उहाँहरू आइसक्नु भएको छ, समानुपातिकको सूची पनि बुझाइसक्नु भएको छ।
गइसकेका छ।
यसले गर्दा राजनीतिमा प्रत्यक्ष रूपले होमिसकेको युवाहरूको नेतृत्व चाहिँ हेरौँ एकपटक होइन। अनि त्यसपछि उहाँहरूको बारेमा उहाँहरूको चाहिँ नि बोली र व्यवहारमा कतिको चाहिँ नि अन्तर रहेछ भन्ने कुरा थाहा हुन्छ। हेर्नुहोस्,
ओके, अब अलिकति अन्तिममा एक दुईटा कुराकानी गरौँ। शेरबहादुर देउवाजीले चाहिँ आफ्ना कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै साथ दिन्छु सभापति बन्नका निम्ति, अरूलाई म साथ दिँदिनँ भनेर बाहिर समाचारहरू आएका छन्। गगन थापा चाहिँ सभापति बन्नका निम्ति दौडधुप गरिरहेका थिए। शेरबहादुरजीले जुन बाहिर समाचार अथवा जे भन्नुभयो पूर्णबहादुर खड्कालाई, उहाँले पुरानालाई नै अगाडि जोडेर जान चाहेको देखियो कि के देखियो?
होइन, गगनजीले त पहिलेदेखि नै यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै त्यसरी आँटले बोलेको त मैले कोही नेताहरू देखिनँ, कुनै पार्टीमा त्यसरी बोलेको मैले देखिनँ। उहाँले त चाहिँ नि के अरे यो भदौको आन्दोलनभन्दा धेरै पहिलादेखि नै, मलाई लाग्छ करिब करिब एक वर्षदेखि नै तपाईँहरू बस्नुहोस् है, अब तपाईँहरू पार्टी सभापतिको आकाङ्क्षी नहुनुहोस्, अब हुँदैन, अब युवाहरूले नेतृत्व लिनुपर्छ। तपाईँहरू जुन दिनदेखि, अझ उहाँले त तिनटै नेता शीर्ष नेताहरूको नामै लिएर भन्नुभएको थियो, जुन दिनदेखि तपाईँहरू नेपालको राजनीतिबाट विश्राम लिनुहुन्छ त्यो दिनदेखि बल्ल सुशासन चाहिँ नि मुलुकमा सुरु हुन्छ भनेर उहाँले त त्यो त अहिले रेकर्डमै होला। त्यो दिनदेखि नै, सुरुवातदेखि नै अब उहाँको विपक्षमा बोल्ने व्यक्तिलाई शेरबहादुर देउवाले चाहिँ नि आफ्नो उम्मेदवार भनेर त अगाडि सार्दैन, त्यो त चाहिँ नि स्वाभाविक नै हो। हेर्नुहोस् होइन, अब सर्वत्र अब अहिले चाहिँ नि भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि चाहिँ नि जसरी युवाहरू गोलबद्ध भएका छन् होइन, राजनीति गर्ने हिसाबले। अब एउटा कुलमानजी चाहिँ नि अलि एउटा अपवादको रूपमा आउनुभयो, त्यो जेनजी ग्रुपमा पर्दैन, त्यही पनि अब जुन छाताभित्र जसरी अटाउनु भएको छ होइन, अब उहाँ यही चाहिँ नि के अरे एज ग्रुपकोले नै अब मुलुकको शासन गर्ने हो भनेर एउटा नारा घन्किरहेको बेला फेरि तपाईँ सिनियरलाई नै चाहिँ नि उठाउनुहुन्छ भने होइन, त्यो त अब पार्टीले नै समीक्षा गर्ने विषय हो यो। हेर्नुहोस्, पार्टीकै कार्यकर्ताहरूले नै गम्भीर रूपले सोच्ने विषय हो।
होइन, यहाँ नजिक चाहिँ घुमाउरो पाराबाट कुरा के आएको छ भने अमेरिकी पक्षहरू अब एक हुन्छन्, रवि बालेन उहाँहरूले ट्याग लागेको छ एक हुन्छन्, भारत पक्षहरू अब एक हुन्छ, जसको कारणले गर्दा भारतले चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरूलाई अहिले साथ सपोर्ट गरिरहेको छ।
हजुर,
त्यसमध्येमा पनि शीर्ष स्थानमा चाहिँ शेरबहादुर देउवालाई समर्थन गरेका छन्। त्यसको भूमिका अब कसैले निर्वाह गर्न सक्छ भने पूर्णबहादुर खड्काले निर्वाह गर्न सक्छन्। र केही समय अगाडि पूर्णबहादुर खड्का र राजा ज्ञानेन्द्र शाहबीच पनि भेटघाट भएको थियो। त्यो भएको कारणले गर्दा उहाँहरूले अब कता कता नेपालको राजनीतिलाई डाइभर्ट गर्नका निम्ति अलि शान्त पार्नका निम्ति पूर्णबहादुरलाई साथ दिएको भनेर पनि भन्ने गरिएको छ। यसलाई कसरी हेर्नु?
निरजजी, छिमेकी देशहरूले त आफ्नो अनुकूलको यहाँ चाहिँ नि दलको वर्चस्व होस् भन्ने चाहन्छ नि, आफ्नो अनुकूलको सरकार पनि आफ्नो अनुकूल हैन, र विपक्षी दल पनि आफ्नो अनुकूलको होस् भन्ने चाहन्छ नि हैन।
पात्र खोज चाहन्छन्, ओ आफ्नो चाहन्छन्,
त्यो त सबैलाई थाहा भएकै हो। अमेरिकाको उपस्थिति झन् बाक्लिरहेछ हेर्नुहोस् हैन।
बढ्दै गएको बाघ लिइरहेको
हाम्रो यो हिन्द प्रशान्त क्षेत्रमा एकदमै चाहिँ नि बाक्लो एउटै ध्येय के छ भन्दाखेरि त्यहाँ शक्ति, क्षेत्रीय शक्तिमा एकाधिकार हैन गर्ने हिसाबले उहाँहरूको अब आवरण त अरू नै चिज छ, व्यापार छ, के के छ हैन, प्रविधिको सहयोग छ, व्यापार छ हैन, सैन्य सहयोग छ, सामरिक क्षेत्रमा सहयोग गर्ने चाहिँ नि भन्या छ हैन।
भनेको छ
त्यो चाहिँ नि बुदाहरू अगाडि सारेर चाहिँ नि अगाडि आछन् विभिन्न मञ्चको नाममा, तर ध्येय चाहिँ नि अर्कै छ हेर्नुहोस् हैन। आफ्नो के अरे शक्ति सञ्चय गर्ने र आफ्नो प्रभुत्व दबदबा चाहिँ नि कायम राख्ने हैन। त्यसको लागि त्यो अवस्था कुन बेला हुन्छ भने यहाँ पनि आफ्नै अनुकूल होस् हैन, राज्य अनुकूल होस्, राज्यमा सत्तामा रहने चाहिँ नि सरकार पनि आफ्नो अनुकूल, र त्यो छैन भने विपक्षमा चाहिँ छ भने पनि त्यो अलि दह्रो चाहिँ नि प्रेसर ग्रुपको रूपमा रहोस् भन्ने चाहन्छन् सबैले हैन। त्यो हिसाबले अब भारतले एउटालाई चाहने, अर्कोले अर्कोलाई चाहने, त्यो चाहिँ नि स्वाभाविक हो जस्तो मलाई लाग्छ हेर्नुहोस् राजनीतिमा।
राजनीतिमा। त्यो स्वभावको कारणले गर्दाखेरि पनि हाम्रो देशको राजनीति अगाडि बढिरहेको छ।
हजुर, त्यस्तै लाग्छ हेर्नु मलाई त।
भनेपछि राजा ज्ञानेन्द्र शाह र उनीहरूको बिचको भेटघाटले केही न केही राजा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
राजा ज्ञानेन्द्र शाहको र
पूर्णबहादुर खड्काको भेटघाटपछि
होइन, यो तपाईँको त्यत्तिकै पृष्ठभूमि बनेको त होइन होला नि त, नभए त्यहाँ जानुभएको त्यो यदि एआई ले बनाएको फोटो हो भने मलाई भन्नु केही छैन, तर हो जस्तो मलाई लाग्दैन होइन। त्यो बेला समाचार पनि आयो होइन, भेट भएको हो भन्ने कुरो पक्कै पनि तपाईँको केही गृह कार्य नभइकन त्यो भेटघाट चाहिँ भएको हो जस्तो मलाई पनि लाग्दैन। त्यही पार्टीका धेरै नेताहरूले पनि बोल्न थाल्नु भएको छ होइन। एमालेमै हिजोका दिनमा चाहिँ राजनीति गरेर अहिले चाहिँ नि अब भनौँ न केपी ओलीजीसँग चाहिँ मिल्न नसकेर होइन अहिले विपरीत धारमा बसेका, ध्रुवमा बसेका होइन हिजोका लेफ्ट नेताहरूको पनि आवाज आइरहेछ हेर्नुहोस् होइन। राजतन्त्र बिनाको चाहिँ नि अब यो मुलुकमा चाहिँ स्थायित्व हुन्न होइन, विदेशीले चाहिँ नि आँखा गाडिसक्यो, त्यसले गर्दा राजा भयो भने एकताको प्रतीक हुन्छ, सबै पार्टीको, सबै नागरिकको, सबै चाहिँ नि विचारधारा बोक्नेको चाहिँ नि एउटा साझा देश हुन्छ भन्ने भावना चाहिँ नि निरजजी बाक लिएर आएको छ होइन।
गाडी प्रतीक साझा
त्यो हिसाबले अब विदेशी छिमेकीहरूको पनि अब गन्ध के छ होइन, पूर्व राजाको फेभरमा उनीहरूको गन्ध के छ। हुन त मोदीजी चाहिँ बोल्नुहुन्न, उहाँले बोल्ने शब्द, उहाँले बोल्ने कुराहरू, बोल्ने मुखहरू धेरै छन्। अब दुई चारवटा मुख त यहाँलाई हामीलाई नै चाहिँ नि थाहा छ होइन।
थाहा छ,
त्यो मुखबाट चाहिँ नि मोदीको मनसाय पनि व्यक्त भए जस्तो लाग्छ मलाई। त्यसले गर्दा छिमेकीको भूमिका र हामी नेपालीहरूको चाहिँ नि राजतन्त्रप्रतिको चाहना र सोच एक भयो भने यो त धेरै लाग्छ जस्तो लाग्दैन हेर्नुहोस् मलाई।
चाहना। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद।